सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर यो च्यानल यहाँहरूकै च्यानल हो, जो कृषि, कृषि पर्यटन, कृषि उत्पादन र कृषिसँग सम्बन्धित यावत विषयमा लगानी गर्न चाहनुहुन्छ, उत्पादन गर्न चाहनुहुन्छ र यसको बजार चाहिँ खोजी गर्न चाहनुहुन्छ, त्यसपछि त्यसमा इनोभेटिभ आइडियाजमा काम गर्न चाहनुहुन्छ। यदि त्यसो हो भने यो च्यानल तपाईँहरूकै लागि हो। एक सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र आज भने म यो पाखरीबासे कालो बङ्गुर अथवा कालो सुँगुरसँग सम्बन्धित स्थानीय दानाको बारेमा विषयवस्तु लिएर आएको छु। त्यसको बारेमा चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। केराको बहुउपयोगितापन छ। योसँग सम्बन्धित केरा हामीले खाने प्रयोजनको लागि मात्रै गर्छौँ, तर केराको जुन यो केरा पाकेर निकालिसकेपछि त्यसको सबै कुरा नै बङ्गुरलाई यो दानाको रूपमा चाहिँ दिन सकिन्छ। यसको खम्बा, यसको पात अनि जति पनि छ यसलाई मसिनो काटेर यसको तलको त्यो गानो हुन्छ त्यसलाई पनि मसिनो काटेर यसलाई यो बङ्गुरलाई चाहिँ दिन सकिन्छ। यो महत्त्वपूर्ण एउटा स्थानीय दानाको रूपमा चाहिँ केरालाई लिन सकिन्छ। हामीले चाहिँ केरालाई खालि केरा खाने र त्यसपछि बाँकी चाहिँ त्यो बहुउपयोगमा ल्याउने काम चाहिँ हाम्रोमा भएको छैन। र केराबाट चाहिँ धेरै प्रकारका खानेकुरा बनाउन सकिने त छँदैछ, तर यसलाई बङ्गुरलाई पनि एउटा स्थानीय दानाको रूपमा चाहिँ दिन सक्ने सम्भावना रहेकोले केरा खेतीको प्रवर्धन पनि गरौँ। अब अहिले गाउँमा जमिनहरू प्रशस्त बाँझो छ भनेर भनिएको पनि छ। ती बाँझो जमिनहरूमा केरा खेती गरेर र केरालाई बढाएर यसलाई यसबाट आम्दानी पनि लिन सक्ने र त्यसपछि यो बङ्गुरको दानाको रूपमा पनि प्रयोग गर्न सक्ने भएको हुनाले केरा चाहिँ एउटा बहुउपयोगी हो भनेर हामी भन्न सक्छौँ। अर्को छ कर्कलो। कर्कलोमा यो भिटामिन युक्त एउटा भिटामिन ए को भण्डार भएको कारणले गर्दाखेरि कर्कलो चाहिँ मानिसहरूको लागि पनि एकदम राम्रो हो। र बढी मात्रामा खेती गर्दाखेरि चाहिँ कर्कलोको पिँडालु पनि हुन्छ। त्यो पिँडालु मान्छेले खानाको लागि पनि हुन्छ। त्यसलाई अझ पिँडालुलाई चाहिँ हिउँदको समयमा कोरेसोमा कोरेर राख्दाखेरि चाहिँ यसलाई के गर्न सकिन्छ भन्दाखेरि सुकाउने, सुकाएर यसलाई भुजुरी बनाएर राखेर खान सकिन्छ। एउटा त्यो पनि हुन्छ। अर्को धेरै भएको खण्डमा यसलाई बङ्गुरलाई दिन पनि सकिन्छ। यसको पात चाहिँ विशेष गरी यसको पातलाई मसिनो काटेर पकाएर चाहिँ यो भुस भयो, ब्राउन चोकरदेखि लिएर यो कटहरू भयो, अनि यस्तोमा चाहिँ हालेर चाहिँ यो दिन सकिन्छ। यसरी यसमा पनि यो कर्कलो खेती गरेर पनि यसको बहुआयामिक फाइदाहरू लिन सकिने सम्भावनाहरू चाहिँ देखिन्छ। मैले अघि नै भने यसको पिँडालु पिँडालुबाट भुजुर बनाउन सकिने ऊ छ, कर्कलोबाट मस्यौरा बनाउन सकिने, अनि यसको तरकारी पनि खान सकिने लगायत यो सुकाएर राखेर एउटा यसको त्यान्द्रो सुकुटी बनाएर पनि खान सकिने त्यो सम्भावना हुन्छ भने अनि यसलाई चाहिँ बङ्गुरको लागि चाहिँ राम्रो आहारा पनि बनाउन सकिन्छ। धेरै मात्रामा खेती गरेको अवस्थामा चाहिँ यो बङ्गुरको दाना प्रयोजनको लागि पनि यसलाई चाहिँ हामीले लिन सक्छौँ। यो चाहिँ कर्कलो हो। कर्कलोलाई यसरी काटेर यो गर्मी समयमा चाहिँ अलिक धेरै नै धेरै पटक काटेर यसरी गर्न सकिन्छ। अहिले चाहिँ जाडो भएको हिसाबले चाहिँ यो ठुटा मात्रै छ। इस्कुसको बारेमा भन्नै परेन। इस्कुस अहिले खाली जग्गाहरूमा इस्कुस रोप्दाखेरि एकदमै फाइदा छ।
तपाईँ तिनवटा फाइदा लिन सकिन्छ इस्कुसबाट। एउटा जरा भयो, एउटा मुन्टा भयो, एउटा फल भयो, तिनवटा भयो। यो तिनटै कुरा मुन्टा चाहिँ विशेष गरी तरकारी प्रयोजनको लागि चाहिँ मानिसहरूले खान प्रयोग गरिन्छ। जरा उसिनेर खाने मान्छेहरूको लागि हुन्छ भने यसको दाना चाहिँ जुन हुन्छ सस्तो भएको बेलामा चाहिँ भण्डार गरेर बङ्गुरलाई चाहिँ इस्कुस यो बङ्गुरलाई फेरि इस्कुस मात्र खुवाएर हुँदैन। र जस्तो कि 50% चाहिँ इस्कुस तपाईँले पकाउनु भयो भने त्यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 50% चाहिँ अरू जस्तो ब्राउन भुस भयो, त्यसपछि चोकर भयो, अनि यस्तो कटहरू यसरी मिसाएर चाहिँ दिन सक्दाखेरि चाहिँ 50% हरेक दिन हामीले जुन दाना दिन्छौँ त्यसको 50% चाहिँ इस्कुसलाई चाहिँ हामीले बङ्गुरको खानेकुराको रूपमा चाहिँ हामी लिन सक्ने त्यो सम्भावना रहन्छ। र यसैले इस्कुसको बढीमान खेती गरेर यो काम गर्न सकिने सम्भावना छ। फर्सी निश्चय नै अलिकति यो बेसी क्षेत्रमा चाहिँ हिउँदमा पनि यसको खेती गर्न सकिन्छ। अहिले फर्सी खेती हुने क्षेत्रहरू चाहिँ अलिक बढी लेकतिर आइरहेको देखिन्छ। लेकमा चाहिँ प्रशस्तै मात्रामा फर्सीको उत्पादनहरू भएको देखिन्छ। फर्सीको मुन्टा चाहिँ तरकारीको रूपमा हामीले प्रयोग गर्छौँ, तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। र यो फर्सीको यसको झाल घाँस चाहिँ बङ्गुरलाई फेरि दानाको रूपमा पकाएर पनि दाना गर्न सकिन्छ भने यत्तिकै काँचै पनि बङ्गुरलाई दिँदाखेरि यो चाहिँ बङ्गुरले मजाले रमाएर खाने हुन्छ। र अर्को भनेको चाहिँ यसको फर्सी हुन्छ। यो फर्सीको भित्रको बिया चाहिँ निकालेर अनि फर्सीलाई चाहिँ मसिनो काटेर यसलाई पकाएर अन्य दानाहरू जस्तो ब्राउन भुस होइन, चोकर, कटहरू लगायत मिसाएर चाहिँ स्थानीय दाना बनाएर चाहिँ खुवाउन सकिन्छ।
फर्सी एउटा राम्रो बाली हो, पोषणले निकै राम्रो बाली मानिन्छ।
सागपातहरूमा अब बङ्गुरलाई खुवाउन सकिने थुप्रै सागपातहरू छ। यो जस्तो सिस्नो भयो, अल्लो भयो, त्यसपछि तपाईँको लट्टे भयो, अनि यस्तै रायोको साग भयोदेखि लिएर बन्दा काउलीको साग, मुलाको सागहरू पनि यो धेरै चाहिँ भेला गरेर यसलाई चाहिँ पकाएर चाहिँ यत्तिकै पनि दिन सकिन्छ। तर यत्तिकै सधैँ खाँदैन। अनि एउटै चिज बङ्गुरलाई पनि एउटै चिज धेरै भयो भने त्यो खाँदैन। यसले गर्दा कहिले पकाएर दिने, राम्रोसँग पकाएर त्यसमा चाहिँ अनि अन्य कुराहरू मिसाएर चाहिँ दिन सकेको खण्डमा चाहिँ एकदमै त्यो चाहिँ राम्रो हुन्छ। हामीले बङ्गुरलाई चाहिँ अब जुन यो दानाहरू छ यो चाहिँ स्थानीय रूपमा नै उत्पादन गरेर हामीले बङ्गुर पालनलाई बढावा दिन सकिन्छ। र नेपालमा बङ्गुरको आन्तरिक बजार एकदमै धेरै भएको कारणले गर्दाखेरि यो बङ्गुर पालनमा चाहिँ निकै फाइदा छ भनेर म भन्न चाहन्छु।
रायो साग।
जीवन राई एग्रिकल्चर यो च्यानलमा चाहिँ बङ्गुरसँग सम्बन्धित धेरै कुराहरू हामीले प्रस्तुत गर्ने गरेका छौँ। कहिले स्थानीय स्तरमै गएर चाहिँ रिपोर्टिङको क्रममा हुन्छ र कहिले कहिले चाहिँ यो घरमै बसेर अथवा अफिसमै बसेर बङ्गुरसँग सम्बन्धित परामर्शका कुराहरू हामीले प्रस्तुत गर्ने गरेका छौँ। जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ यहाँहरूले हेर्दै गर्नुहोला। आफ्नो साथीभाइ माझ पुर्याउनुको लागि पनि संसारभर रहनुभएका नेपालीहरूलाई एकले अर्कोलाई चाहिँ यो च्यानल सब्सक्राइब गर्दै यसलाई सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो च्यानल चाहिँ फलो गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ भन्नुहोला। धन्यवाद, नमस्कार।